कमेडी दरबार इन अमेरिका नामक कार्यक्रम आयोजना हुने भएको छ। हिजो शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत आर्यन फिल्म्स प्रोडक्सन प्रालीले यसबारे जानकारी दिएको हो। यसबारे कमेडी दरबारको निर्माता संस्था माया इन्टरटेनमेन्ट स्टुडियोसँग औपचारिक सम्झौता भएको छ। आर्यन फिल्म्सको तर्फबाट सीईओ गोपाल कटुवाल र सो निर्माण पक्षबाट निर्देशक समेत रहेकी श्रद्धा प्रसाईले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता हस्ताक्षरपछि बोल्दै आर्यन फिल्म्सका सीईओ कटुवालले आफ्नो कम्पनीले फिल्म र म्युजिक भिडियो निर्माणमा लामो समयदेखि सक्रिय रहँदै आएको भए पनि अन्तर्राष्ट्रिय स्तरमा पहिलोपटक काम गर्न लागेको बताए। उनले अमेरिकामा रहेका बढीभन्दा बढी नेपाली माझ कार्यक्रम पुर्याउने लक्ष्य रहेको पनि बताए। निर्देशक प्रसाईले कार्यक्रमको अन्तर्राष्ट्रिय यात्रा सुरु हुन लागेकोमा आफू उत्साहित रहेको बताइन्। सेप्टेम्बर र अक्टोबरमा कमेडी दरबार इन अमेरिका लिएर हामी अमेरिका आउँदैछौँ। हामी अत्यन्तै उत्साहित भएर पर्खिरहेका छौँ, उनले भनिन्। आर्यन फिल्म्सका अध्यक्ष रमेश एमके पौडेलले हाँसोलाई औषधिको रूपमा उल्लेख गर्दै नेपाली भाषीको मनोरञ्जन चाहना पूरा गर्न अमेरिकामा कार्यक्रम गर्न लागि बताए। उनका अनुसार अमेरिकाका 10 राज्यका 16 स्थानमा कार्यक्रम गर्ने योजना रहेको छ। यो कार्यक्रममा सुजाता श्रेष्ठ, विश्वास तिमल सिन्हा, पवित्रा साकी, सुन्दर खनाल, हिमेश पन्त र विकास अर्यालको उपस्थिति भएको थियो।
छोरा भने पनि छोरी भने पनि मै हो।